गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभाग तथा नेपाली अकादमीको संयुक्त आयोजनामा आज ९८औँ गिरी जयन्ती कार्यक्रम भव्य रूपमा सम्पन्न गरियो। स्थानीय लुइस जुब्ली परिसरमा अवस्थित कवि अगमसिंह गिरीको पूर्णाङ्क शालिग अघि गरिएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा जीटीए सभाध्यक्ष अन्जुल चौहानको उपस्थिति रहेको थियो। अन्य विशिष्ट अतिथिहरूमा जीटीए सभा उपाध्यक्ष राजेश चौहान, दुष्यन्त नारायला आईएएस, प्रधान सचिव जीटीए सुदेन छिरिङ भोटिया, सचिव जीटीए अनुज कुमार थापा, कार्यकारी सभासद सूचना एवं सांस्कृतिक विभाग जीटीए दिपेन ठकुरी, दार्जीलिङ नगरपालिका अध्यक्ष विजय कुमार राई लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूद्वारा कवि अगमसिंह गिरीको शालिगमा माल्य अर्पण गरी श्रद्धा सुमन अर्पण गरिनुको साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा प्रकाशित 2026 को क्यालेन्डरको विधिवत विमोचन पनि गरिएको थियो।
जातीय कवि अगमसिंह गिरीको 98औं धूप दीप अनि माल्यार्पण गरेर उहाँको प्रतिमूर्तिलाई हामी।
सूचना एवं सांस्कृतिक विभाग को तर्फबाट विमोचन भएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 2026 को क्यालेन्डर उद्घाटन भएको म घोषणा गर्दछु। सूचना अनि सांस्कृतिक विभाग एवं नेपाली अकादमीको संयुक्त आयोजनामा आयोजित कवि अगमसिंह गिरीको ज्यूको यो जन्मोत्सवमा हामी उपस्थित भएका छौँ। आज हामी कम्ती छौँ, तथापि यो जन्मोत्सव भारतीय नेपाली गोर्खाहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण हो भन्ने म प्रथममा नै व्यक्त गर्न चाहन्छु।
हुन त आज गिरीको जन्म जयन्ती नै परेछ अनि यहाँ दार्जीलिङमा एकमात्र यो लुइस जुब्ली कम्प्लेक्समा जो गिरीको यो भव्य शालिग जो स्थापना गरिएको छ, सायद यो भारतवर्षभित्र अथवा नेपाली साहित्यकै इतिहासभित्र पनि सायद यो ठाउँ अथवा यो घटना अथवा यो शालिगको महत्त्व अलग्गै छ जस्तो लाग्छ। यसकारण पनि गिरी त सशरीर हुनुहुन्न हामीसित, उहाँको कला, दर्शन, साहित्य, उहाँको विचार, उहाँका वैचारिक पक्षहरू, प्राज्ञिक पक्षहरू हामीसँग बाँचेका छन्। यसकारण हामी त्यसैको छत्रछायामा भएर यहाँ आएका हौँ। हजुरहरूलाई याद छ।